नमस्ते, मेरो नाम चाहिँ सरोज सिंह, घर चाहिँ धनुषा जिल्ला जनकपुर पर्छ। म अहिले काठमाडौँ म्याभरिक्स टिमको प्रशिक्षक छु र म पहिला राष्ट्रिय टिमको पनि, पहिला त अब राष्ट्रिय टिम हुँदाखेरि जस्तो मध्यमाञ्चल हुँदाखेरि त्यसको पनि म क्याप्टेनसिप गरिसकेको। त्यसपछि अब राष्ट्रिय टिम नेपालको प्रतिनिधित्व मतलब 4 वर्षसम्म, 4-5 वर्ष भनौँ न, अब त्यसमा यो दुईवटामा भाइस क्याप्टेन र दुईवटामा क्याप्टेनसिप पनि गरेको राष्ट्रिय टिममा। जस्तो एसियन 1998 एसियन गेममा पनि मैले भाइस क्याप्टेनको भूमिका निभाएको थिएँ त्यो बेलामा थाइल्यान्डकोमा।
सरोज सर, तपाईँलाई खेलपाटीमा स्वागत छ।
धन्यवाद।
यो अहिले चलिरहेको एनकेएलमा काठमाडौँ माभरिक्सको पर्फर्मेन्सलाई कस्तो मान्नुहुन्छ?
अब त्यो अनुसारको भनौँ भने अहिले अब पहिलेको भन्दा अहिले काठमाडौँ म्याभरिकको टिममा अहिले धेरै राम्रो मतलब पर्फर्मेन्स भइरहेको छ। जस्तो पहिलो गेममा हाम्रो अलिकति ऊ भयो, त्यो मिलाउनलाई अलि अप्ठ्यारो भयो कि सबलाई यताउता गर्दा पनि त्यो अनुसारको अहिले चाहिँ सबको अहिले पर्फर्मेन्स चाहिँ माथि राम्रो भइरहेको छ।
तपाईँहरूलाई सुरुको दुईवटा म्याच जित्न पनि गाह्रो भएको थियो। पोखरालाई 42-41 त्यसपछि ले जित्नुभयो, तर विराटनगरसँग 43-44ले हार्नुभयो होइन। अनि त्यसपछि हिमालयन रेडर्स र धनगढीलाई सजिलैसँग जित्नुभयो। अनि फेरि लास्टमा आएर जनकपुरसँग 39-39 टाई भयो होइन।
हजुर
यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई त क्वालिफाई हुन पनि अलिक ठुलै च्यालेन्ज भयो नि होइन टप फोरमा।
हजुर, त्यो त सुरुमा हाम्रो फर्स्ट म्याच हाम्रो पोखरा लेकर्ससँग हुँदाखेरि त्यसमा हामीले अब टिमलाई कमसेकम सेट गर्नलाई अलि ऊ अप्ठ्यारो भयो क्या, त्यो अनुसारले सेट अलि राम्रो गरौँ, त्यो अनुसारले हामी जाउँ त्यस्तै कम्पिटिसनमा जाउँ जसरी हुन्छ यसो, त्यो अनुसारले हामी गर्दै गयौँ। दोस्रो म्याच हाम्रो विराटनगरसँग पऱ्यो, विराटनगरसँग पनि हल्का अलि अनब्यालेन्स भयो टिम कि, अनि त्यसले गर्दा हाम्रो एक पोइन्टले त्योसँग विराटनगरसँग ऊ भयो क्या त्यस्तै।
यो त्यसपछि एलिमिनेटरमा धनगढीलाई फेरि 50-45ले पराजित गर्नुभयो होइन।
हजुर,
अनि यसमा चाहिँ लास्ट 3 मिनटसम्म धनगढीले कडा टक्कर दिएको थियो तपाईँहरूलाई, किन तपाईँहरूलाई गाह्रो भयो?
जस्तो सुरुमा हामीले धनगढीलाई नै खेल्दा हामी धनगढीसँग मतलब धेरै पोइन्टले जितेका थियौँ र त्यो एलिमिनेटर म्याचमा त्यो दिन के भयो कि हामीले एउटा पोजिसन हामी खेलाडी चेन्ज गऱ्यौँ कि, खेलाडी चेन्ज गऱ्यौँ, ल तिमीहरू अब त्यो अनुसारको खालि आफ्नो जे रियल गेम छ त्यो दिन खेल, त्यो अनुसारले देखा जाला भनेर हामी त्यो अनुसारले खेल्यौँ। त्यसपछि हामीले फेरि चेन्ज गऱ्यौँ, आफ्नो रियल टिम झाड्यौँ, त्यो अनुसारले अलिक निकालेपछि त्यो अनुसारले राम्रो भयो हाम्रो प्रदर्शन। सुरुमा चाहिँ त्यस्तो भयो, त्यसमा हामीले चेन्ज गरेका थियौँ पोजिसन दुई तिनवटा, त्यसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो भयो। अनि त्यो अनुसारले अहिले त्यो पछि हामी चेन्ज गर्दाखेरि त्यो अनुसारले सबै पोजिसन हामी चेन्ज गरेर अनि त्यो अनुसारले ल हामीलाई रेडरलाई गर्दैन, डिफेन्स हल्का टाइट गरेर त्यो अनुसारले हामी आएको त्यो अनुसारले।
अब क्वालिफायर वानमा काठमाडौँ माभरिक्सले विराटनगर ब्यान्डिटसँग खेल्दैछ होइन, यसमा चाहिँ तपाईँको योजना लक्ष्य के छ?
अब भोलिको गेमको जस्तो विराटनगरसँग खेल्ने चाहिँ हामीले अब त्यो अनुसारको भोलिको प्लानिङ गरिसकेका छौँ, प्लानिङ अनुसारको भोलि त्यो अनुसारले हामी खेल्छौँ, त्यो अनुसारको
तपाईँको डिफेन्सिभ हुन्छ कि अट्याकिङमै जान्छ?
दुइटै हुन्छ भोलि हाम्रो, एट्याकिङ पनि गर्ने डिफेन्सिभ पनि गर्ने भोलि हाम्रो
अनि यसमा अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि विराटनगर ब्यान्डिट्सलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
राम्रै हुन्छ, त्यो पनि कडा टक्कर दिने हो, राम्रै टिम छ त्यो अनुसारको पर्फर्मेन्समा। भोलिको चाहिँ अझै राम्रो हुन्छ भन्ने आशा छ।
विराटनगरको के पक्ष राम्रो छ, के कमजोरी देख्नुहुन्छ?
विराटनगरको पक्षमा तपाईँको भन्नुहुन्छ डिफेन्स हल्का दुईतिरको दुइटै कर्नल राम्रो छ, अरू त्यति त छैन। रेडर त उता एउटा हाम्रो दुईवटा रेडर राम्रो छ, त्यो अनुसारको डिफेन्स पछि उसको राम्रो छ, हाम्रो पनि डिफेन्स अहिले राम्रै छ।
तपाईँहरू पनि रेडमा हाम्रो नेसनल टिमको क्याप्टेन घनश्याम रोका मगर र बङ्गलादेशका खेलाडीसँगै निर्भर देखिन्छ होइन। अनि यो दुइटाको आक्रमणले गर्दाखेरि भोलि विराटनगरलाई पराजित गर्न हामी सक्छौँ?
सक्छौँ होला दुवैजना, हामी त्यो अनुसारले गरेको छौँ, ट्राई बनाएको छौँ प्लानिङ हामी दुईजनालाई त्यो अनुसारले हामीले भनिसकेका छौँ। आज बिहान पनि हामी त्यो अनुसारको गरेको छौँ, त्यो अनुसारले भोलि चाहिँ दुईजनाले राख्नु गर्नुहुन्छ भनेर हामीले आशा गरेका छौँ।
विराटनगर कप्तान कल्याण भुजेलले घनश्यामलाई रोकेर हामी फाइनलमा पुग्छौँ भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर,
तपाईँहरूको घनश्याम रोकिने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त घनश्यामलाई अब भनौँ न अब खेल नै हो होइन, त्यस्तो त भइहाल्छ, तर चाहिँ उहाँले रोकिने खालको होइन जस्तो लाग्छ क्या। तर उहाँले चाहिँ राम्रो गर्नुहुन्छ, आफ्नो प्रदर्शन चाहिँ राम्रो गर्नुहुन्छ भनेर आशा छौँ हामीले।
इन्डियाको pro kabaddi league champion Haryana स्टिलर्समा 2 सिजन खेलेका घनश्याम को त्यहाँको अनुभव र अनुभवले तपाईँको टिमलाई कतिको फाइदा भयो?
धेरै फाइदा भयो नि। उहाँ अब तपाईँ इन्डियामा पनि ट्रेनिङ गर्नुभयो, त्यो सिजन 2 सिजन पनि ट्रेनिङ गरेर आउनुभएको छ र यहाँ त्यो अनुसारको अनुभव यहाँ देखाइराख्नु भएको छ। उहाँ सबै टिमलाई नै जोडेर लगिनु भएको छ र त्यो अनुसारको आफ्नो चाहिँ अनुभव चाहिँ देखाइरहनु भएको छ।
पहिलो म्याचमा ठिकै थियो घनश्यामको प्रदर्शन, त्यसपछि उसको राम्रो हुँदै आइरहेको छ होइन? घनश्याम र अरू नेपाली खेलाडीमा कतिको भिन्नता देख्नुहुन्छ?
धेरै छ नि तपाईँको। अब उहाँ इन्डियामा ट्रेनिङ गर्दै आइराख्नु भएको छ सानैदेखि, त्यो अनुसारको अब त्यहाँको ट्रेनिङ र हाम्रो यहाँको ट्रेनिङमा धेरै फरक छ र त्यो अनुसारको तपाईँको धेरै ऊ छ, अन्त आकाश पातालको फरक छ उसको, धेरै उसमा छ।
घनश्याम जसरी केएल खेलिरहेछ पिकेएल, अनि त्यसरी नै हाम्रो खेलाडीहरू पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर। अब चाहिँ अब यो जस्तो कि यो पहिलोचोटि पिकेएल भनौँ न एनकेएल अब स्टार्ट भयो, त्यो अनुसारले अब चाहिँ अब घनश्याम जस्तै अब धेरै नेपालमा पनि अब उत्पादन हुने भइसकेको छ क्या सम्भावना, बुझ्नु भएन। त्यसले अर्को सिजनमा घनश्याम जस्तै मतलब धेरै खेलाडीहरू उत्पादन हुन्छ।
जनकपुरले विराटनगरलाई कडा चुनौतीबीच पनि पराजित गर्दै फाइनलमा स्थान बनायो क्वालिफायर वानबाट होइन? अहिलेसम्मको जनकपुर यो एनकेएलमा अपराजित नै छ, अनि उसको पर्फर्मेन्सलाई कसरी लिनुहुन्छ?
राम्रो छ जनकपुरको पर्फर्मेन्स, सुरुदेखि नै उहाँले कडा टक्कर दिइराख्नुहुन्छ टिमहरूलाई। हामीसँग हुँदा पनि कडा टक्कर, हामीले जनकपुरसँग हुँदा पनि हामी त्यो बेलामा हामीले भनौँ न अब 15-16 पोइन्टले अगाडि थियौँ। पछि हाम्रो हल्का अलि डिफेन्स अलि लुज भएको हुनाले उहाँहरू कम्पिटिसनमा आएर हाम्रो गेम चाहिँ ड्रोमा उ भयो, न त हामी उसँग धेरै अगाडि नै थियौँ। त्यो अनुसार राम्रो छ जनकपुरको पनि टिम, नराम्रो होइन, राम्रै भएको हुनाले।
एनकेएलको 6वटा टिममध्ये सबैभन्दा बेस्ट टिम कुन मान्नुहुन्छ?
बेस्ट टिम त अब सबले आफ्नै आफ्नै टिमलाई हुन्छ बेस्ट टिम, हो कि होइन? त टिमहरू प्रायः एनकेएलमा अहिले भनौँ न अब जस्तै अब काठमाडौँ म्याभरिक भयो, अब विराटनगर भयो तपाईँको, अनि जनकपुर, तिनवटा टिम चाहिँ धेरै उसमा उ थियो कि।
यो एनकेएलमा नेपाली 66 जना छन् खेलाडी होइन, विदेशी 18 जना छन्, जम्मा 84 जनामा बढी जसो प्रभाव चाहिँ विदेशी खेलाडीकै भइरहेको छ होइन?
यसमा चाहिँ बढी विदेशी खेलाडीहरूमा जस्तो कि अब थाइल्यान्डको बढी चाहिँ राम्रो गर्नुभएको छ यसमा, यो लिगमा, अरूमा त्यस्तो भएन। त्यस्तै प्रायः हाम्रोमा त अब प्रायः छ थाइल्यान्ड दुईवटा छ, एउटा बङ्गलादेशको छ, त्यसमा ठिकै छ। त्योभन्दा हाम्रो घनश्यामको नेपालकै हाम्रो खेलाडीको यसमा हुन्छ, अरूहरूमा तपाईँको थाइल्यान्डकै खेलाडीहरूको बढी ऊ देखिराख्नु भएको छ।
तपाईँ झन्डै 2 दशक नेपाली नेसनल टिमबाट पनि खेल्नुभयो, पूर्व क्याप्टेन नै हुनुहुन्छ होइन, लामो समय कबड्डीमा हुनुहुन्छ। अनि यो हिसाबले हेर्दाखेरि पहिला खासै प्रतियोगिता नभइरहेको अवस्थामा फ्रेन्चाइज टुर्नामेन्टको रूपमा आएको नेपाल कबड्डी लिग एनकेएलले नेपाली कबड्डीमा कस्तो असर गर्ला, प्रभाव पार्ला, चेन्ज ल्याउला?
तपाईँको यो पहिला त भनौँ धेरै टुर्नामेन्ट भइरहेको थिएन, भनौँ 2-3 वर्षमा कहीँ एउटा टुर्नामेन्ट नेसनल हुन्थ्यो। अहिले चाहिँ जस्तो कि अब वर्षमै टुर्नामेन्ट दुईवटा जस्तो भइरहेको छ। अब लगत्तै फेरि राष्ट्रिय गेमहरू हुन्छ हाम्रो कबड्डीको, त्यसले गर्दा चाहिँ त होइन त्यो अब यो एनकेएल आउँदाखेरि तपाईँको खेलाडीहरूलाई धेरै मतलब उत्साह छ, हामीलाई पनि धेरै खुसी छ। हुन त त्यस्तो केही हुँदैन, धेरै मतलब राम्रो हुने हो यो।
एनकेएलमा प्रदर्शनको आधारमा नेपाली खेलाडीहरू पिकेएलसम्म, इन्डियासम्म गएर प्रोफेसनल लिग खेल्नको लागि कतिको सम्भावना देख्नुहुन्छ?
अब योभन्दा पहिला तपाईँको नेपालबाट अब जस्तो अब पिके प्रो कबड्डी लिगमा नेपालकोबाट 2-3 वटा चाहिँ सहभागी हुन्थ्यो उसमा, यसपालि घनश्याम मात्रै थियो। अर्को वर्ष पनि मलाई लाग्छ योभन्दा बढी नै चाहिँ सहभागी हुन्छ नेपालबाट जस्तो लाग्छ हामीलाई, यो नेपालको यो एनकेएलले गर्दाखेरि
नेपाली राष्ट्रिय टिमलाई चाहिँ कतिको बलियो बनाउला एनकेएलले?
धेरै बलियो बनाउँछ। यो यसपालिको एनकेएलले गर्दा खेलाडीहरू देखियो, प्रत्येक बाट खेलाडीहरू जिल्ला जिल्लाबाट आएर त्यो अनुसारको खेलाडी यहाँबाट अब देखियो, त्यो अनुसारको चाहिँ अब यो राष्ट्रिय टिममा चाहिँ राम्रो चाहिँ खेलाडी चाहिँ र टिम खेलाडीहरू पनि आउँछ र टिम पनि राम्रो बन्छ भन्ने आशा गरेको छु हामीले।
नयाँ त्यस्तो उदीयमान खेलाडीहरू को को देख्नुभयो तपाईँले?
जस्तो नयाँहरूमा सबै टिममा जस्तोहरू छन् नयाँ नयाँ खेलाडीहरू धेरै राम्राहरू आउनुभएको छ खेलाडीहरू।
यस्तो नामै लिनुपर्दा
जस्तो अब जुनियरहरूमा नयाँ नयाँ केटाहरूमा जस्तो अब सुशील चुनारहरू छन्, जस्तो प्रमोद श्रेष्ठ हुनु, सबै टिमहरू छन् खेलाडीहरू, त्यस्तो त्यस्तो नयाँ नयाँहरू आएको नयाँ नयाँहरू भर्खर भयो, त तिनीहरूले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हामी आशा गरेको छौँ।
हस्, धन्यवाद।
धन्यवाद।